डायरी उसँग छ कि छैन?
उसँग छ डायरी, हामीसँग छैन।
हो। अनि एउटा
मतलब रिता मल्लले जस्तो पैसा दिए भन्ने कुराहरू गर्नुभएको छ होइन, त्यो खास के हो त?
मलाई दिदी किस्ता किस्ता दिए भने
त्यो पैसा दिया हो कि ऋण दिया हो कि ढुकुटी खेला हो?
ढुकुटी खेलाएर खोलाएको हो, 2 लाख खेला खेलाएको हो। तैँले खाइ होइन, यसले किस्ता तिरेको थोरै बाँकी छ तिर्नु पनि, के हो यिनको लफडा के थाहा छैन।
7 किस्ता तिरे, खाएँ, 7 किस्ता तिरे, 3 किस्ता बाँकी छ।
अन्त 2 लाख रुपियाँ तिराउनु भयो नि त उहाँले।
अब के थाहा, हामीलाई थाहा छैन। ऊ त्यस्तै आइमा छैन।
ढुकुटी होइन भन्दै त्यस्तै ऊ
दिनु बहिनी, यो भोलि पछि आउँछ, हामी भोलि तयार गरिदिनु।
के गर्छन् खासमा यिनीहरू, कसरी खेलाउँछन्?
हजुर हामीलाई के थाहा, लाटा गाडा सोझा मान्छेलाई फसाउन फसायो, सारा सम्पत्ति लुटिसक्यो।
त्यसले कुनै ठाउँ राखेको छैन, सारा सम्पत्ति लुटिसक्यो कि त्यसले।
यहाँ सुन्नु एउटा कुरा, एउटी आइमै दाङ भागेर गई, अर्की आइमै दाङ भागेर गएको छन् होइन, तिनका घर पनि कब्जा गरेका छन् यिनीहरूले।
हो, तिनका घर घर कब्जा गरेको छ त्यसले।
ती नहुँदा नहुँदै कसरी पास भयो त्यसको नाममा? फेरि अचम्म लाग्यो त्यो लाग्छ।
हो, ती नहुँदा नहुँदा कसरी पास भयो?
हो पास कसरी भयो त्यो?
मान्छे नभएकै
मान्छे छैन तर उसको नाम पास कसरी भयो जग्गा
कसरी भयो?
कन्ट्याक्ट गराउन सकिन्छ?
त्यो घर रिता मल्लले गरेको छ अरे।
कसले गर्यो त्यो?
रिता मल्लले,
कसको को मान्छेको नाम थाहा छ हजुरलाई?
बसन्ती विकका, बसन्तीको जेठानीका सबै
बसन्ती विका, मिना विक अनि सबै छन् त, तिनीहरू भगाइसकेको छ त्यसले। एकलौटी अदालतले पास गरिदिएछ क्या त्यसका नाममा।
पास गरिदिइसकेको छ के, कसरी हुन्छ त्यो?
कसरी हुन्छ?
बसन्ती भन्लाई कि मलाई यस्तो गरी यस्तो खै कहाँ छ आजकल छैन बसन्ती,
मेरो साथी बसन्तीलाई कन्ट्याक्टमा ल्याऊ त, त्यो कहाँ छ? छ तपाईँको कन्ट्याक्टमा? यो फेसबुकमा पनि छैन कि। यिनीहरूलाई बेपत्ता गरिसके यिनले घर लगेर।
दुईवटा जेठानी घर लगिसकेको छ।
जेठानी देउरानी गङ्गा थापा, बसन्ती विक, मिना थापा र अर्को के अरे कतिजना चार घर त हुन्छ खै त्यो।
कति लाख तिर्नु थियो यिनीहरूले?
अब तिनीहरू आएपछि थाहा होला।
अब के थाहा त, अब कठै
खाली चेक लगे
तपाईँले पनि ढुकुटी खेल्नु भयो?
ऊ जमानाको कुरा हो नि, त्यही 2 लाखको होला हो।
2 लाखको, 2 लाखको 74 सालको
त्यो उहीसँग खेल्नु भयो हाम्रो
उहीसँग यही दोकानमा खेलाउँथ्यौँ,
सँगै हो उहाँ र म यही दोकानमा हो।
हजुर
डायरी
2 लाखको हो त्यो कुरा।
2 लाखको खेलाउनु थियो।
मैले कति तिरेँ होइन दिदी, कति किस्ता तिर्दा तिर्दा बिग्रियो होइन।
पछि के भयो खै,
अनि डायरी छैन भने दिदी डायरी देखाउँदिनँ अहिले।
किन डायरी नभएर हुन्छ?
त्यो ढुकुटी खेलाउने मेन मान्छे को नि?
उही रिता मल्ल।
रिता मल्ल, उहाँले नै खेलाउनु भयो।
यिनीहरू बजारमा आइरहेको थियो कि, अनि पछि यिनीहरूको त्यतिकै डुल्न आउँथ्यो यिनीहरू होइन, बजारमा सेन्टर पऱ्यो मेरो दोकानमा, ठिकै छ त 2 लाखको खेलौँ त के भयो, सबै दिदीबहिनी व्यापारी मान्छे अलिकति हामीलाई सामान पनि हाल्नु हुन्छ भन्यौँ, हामीले खायौँ, हामीले तिरिसक्यौँ।
व्यापारी मान्छे भनेर
अब कसको के गर्यो त मलाई थाहा छैन, फेरि के भयो
7 किस्ता तिरेँ भने त्यो त त्यो डायरी देखान, मैले कति तिरेँ भन्दा डायरी देखाउँदिनँ।
त्यो डायरी देखाउनु पर्यो त,
अहिले मलाई जेल पुगाइदिएले
जारी छैन।
डायरी उसँग होला त,
होला।
के छ, के लाग्छ तपाईँलाई? जस्तो कि यो केस अब हामीले चाहिँ सुरुवात गर्दैछौँ, उठाउँदैछौँ होइन, के छ त्यो यो केस? अब डायरी देखाएर डायरीको हिसाब किताब देखायो भने चाहिँ समाधान हुन्छ जस्तो लाग्छ?
कहाँ लेखेको थियो होला के।
सर यो 72-73 सालको कुरा हो सर है। यो ढुकुटी काण्ड पनि भयो, अनि सब दिदीबहिनीले पर्सेन्ट ढुकुटी काण्ड के भयो के भयो, अनि चेकको आधारमा सबैले खाली चेक भन्ने खाली चेक पनि दिए होइन सर। अनि यो मसँग पनि छ सर, यो खेलमा समावेश म पनि थिएँ। यस्तै गरेर यो दिदीबहिनीहरूले हाम्रो यो खेलमा भनौँ अब ढुकुटी पर्सेन्टमा भयो
तर तपाईँले आफ्नो चेक रिता मल्ललाई, मतलब रिता मल्लले तपाईँलाई त किस्ता किस्तामा चाहिँ पैसा दिएको कुनै ढुकुटीको पैसा होइन भनेर भनिराख्नु भएको छ।
होइन सर। कस्तो भन्दाखेरि उहाँलाई चाहिँ मैले 1 लाख चाहिँ सिग्नेचर गरेर ल्याएको हो, त्यो सही हो। जो अर्को त्यो 40,000 जो छ नि त्यो 3 किस्ता बाँकी छ, ढुकुटी खेलाउने चाहिँ उहाँ रिता मल्ल दिदी हुनुहुन्छ है। अनि चाहिँ त्यो डायरीमा पनि छ उसको सबै 10 जनाको कमिटी बनाएर, म अस्ति पनि मैले यही कुरा राखेको हो, 10 जनाको कमिटी बनाएर त्यो खेलेको हो। तर मैले त्यसमा मेरो हिसाबमा चाहिँ उसलाई चाहिँ मैले 2 या 3 किस्ता जस्तो लाग्छ दिन। तर त्यो दिदीले त्यो ढुकुटीको त्यो किताब देखाउँदै देखाउनु भएन। तर मैले उसलाई कति दिनुपर्ने छ भन्दाखेरि उसले चाहिँ त्यो डायरी चाहिँ मसँग छैन, हरायो भन्नुहुन्छ सर होइन। कसरी भन्दाखेरि मैले हामी 72-73 सालको कुरा हो है, कति मरेका छन्, कतिका घरविहीन भएका छन्, कतिले आत्महत्या गरेका छन्, कोही कतै भागेका छन्, सब टिकापुर रित्तिसक्यो है सर। तैपनि होइन प्रुफ त कोसँग टिकापुरमा कोसँग छैन, सबैसँग प्रुफ छ, यत्रो प्रुफ सर मसँग पनि छ। यस्तै गरेर मसँग नि एउटा खाली चेक छ। यो खाली चेकमा त अब एउटा दिदीबहिनीको विश्वासमा मलाई खाली चेक दियो नि त, तर उहाँसँग लिनुपर्ने मैले खाली 4 लाख मात्रै छ, यसमा त म 10 लाख पनि त हाल्न सक्छु नि त सर।
के तपाईँले यो जुन खाली चेक देखाइराख्नु भएको छ, यो चेकमा तपाईँले चाहिँ रकम उल्लेख नै गर्नुभएको थियो कि यसरी नै जुन एउटा यो तपाईँको हातमा भएको चेकमा चाहिँ यो टिकापुर ब्रान्चको उता मेन मानकु देवी साईको एउटा ब्ल्याङ्क चेक छ भनेपछि तपाईँले यस्तै ब्ल्याङ्क चेक दिनुभएको थियो, पैसा लिनुभयो तर आधा पैसा दिनुभयो, तर अब फेरि चाहिँ अहिले अदालतमा यही चेकलाई आधार बनाएर चाहिँ उहाँले मुद्दा हाल्नु भएको छ।
होइन होइन, मानकु हजुर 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 उहाँले हाल्नुभयो रिता देवी मल्लले। यस्तै मेरो ब्ल्याङ्क यस्तै चेक थियो मेरो पनि, दिनुपर्ने मैले उहाँलाई 18,000 हो।
हजुर,
यसै गरेर रिता देवी मल्लले चाहिँ के गरिराख्नु भएको छ भनेपछि ढुकुटी खेलाउने नाइकी पनि उहीँ हुनुहुन्छ, दिदीबहिनीसम्म खेल्ने, अनि यस्तै ब्ल्याङ्क चेक खाली चेक लिने, लिइसकेपछि अब त्यसमा आफ्नो अब कति हुन्छ ब्याज साउ पर्सेन्ट अब मिटर ब्याज कति जोडेर यही हिसाबमा हाल्ने, हालिसकेपछि बिचरा उनीहरू जेल जानुपर्छ भन्ने डरले अब कोही कता गए, कोही इन्डिया गए, कतै कोही कता भागे, कोही कता भागे। यही प्रुफको यही प्रुफको आधारमा चाहिँ उसले कतिपय दिदीबहिनीहरूलाई पीडा र कतिपय दिदीबहिनीलाई सुकुम्बासी सहित उसले बनाइसकेकी छ सर है।
तपाईँले यो भनिरहँदा यो तथ्यहीन कुरा हो, यो झुटो कुरा हो भनेर चाहिँ रिता मल्लले चाहिँ बारम्बार हामीसँग भनिराख्नु भएको छ।
हजुर होइन सर, होइन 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 सर, होइन। मैले भने नि त त्यही उसले झुटो हो भनेको कारणले त मेरो मनलाई शान्त हुँदैन त। त्यही त म के भन्छु भनेपछि यो मसँग मात्रै होइन सर, यो प्रुफ टिकापुरका प्रत्येक हामी जति जति हाम्रो यो खेल थियो नि त्यो खेलका दिदीबहिनीहरूसँग छ। म पनि त सर यो चेक मसँग खाली चेक छ, लगभग यति चेक छ नि त, म पनि 50,000को 3 लाख, 3 लाखको 8 लाख हाल्न सक्थेँ नि त। किन भनेपछि हामी सबै दिदीबहिनीहरूले सँगै खेलेको खेल हो नि त, जानेर त कसैले खेलेको खेल होइन। त्यही भएर दिदीबहिनीले मिलेर जाम कसरी हुन्छ, बिस्तारै माहौल यसरी नबिगाडौँ भनेर मात्रै हो सर। मसँग नि खाली चेक पनि छ, प्रुफहरू त मसँग छ। त्यसै गरेर यस्तै प्रुफ पाएर रिता मल्लले 18,000को 2 लाख बनाएर उसले मलाई अदालतसम्म पुगाएर मलाई 2,75,000 तिराइ सर होइन। मलाई लाग्यो हो उसको पैसा लिनु छ, माने मैले, जति छ त्यति पैसा हालेर उसले बाउन्स गरेर अदालतसम्म पुगाएर मलाई पैसा तिराएको भयो भने मलाई त्यस्तो गुनासो केही हुन्थेन होला सर होइन। तर अब यसमा त रिता मल्ल दिदीले त आफै पनि बुझ्नुपर्ने कुरा हो नि त, किनभने म भन्दा त ऊ त मेरो आमा जस्तो मान्छे, यस्तो नगरौँ होइन, हामीले सबैले मिलेको खेल हो। म त एउटा होइन, एउटा भन्नुहुन्छ समाजसेवी भन्नुहुन्छ होइन, भन्ने बेलामा म एउटा समाजसेवी भन्नुहुन्छ, गर्ने बेलामा चाहिँ समाजको कलङ्क भएर बस्नु भएको छ। अनि उहाँलाई अब कसरी के गर्ने, अब मैले
यो तपाईँहरूको हातमा भएको यो जम्मै चेक हो, यो सबै चेकहरू नि कति बराबरको छ यो?
सबै चेक हो सर मसँग पनि, यो लगभग यो 50-62 लाख जतिको छ सर।
यसमा 62 लाख जतिको चेक तपाईँले पनि 62 लाख जति चाहिँ पाउनु छ।
हजुर पाउनुपर्ने छ सर मेरो यो। अब दिदीबहिनी कोही कहाँ गएका छन्, कोही कहाँ छन्, कोही दिदीबहिनीहरू त यहाँ सानो सानो व्यापार गरेर बसेका छन्। अब बिचरा तिनीहरूसँग पनि 1050 रुपियाँ हो, 1500 पनि हुँदैन। अब उनीहरूको बिस्तारै दिन्छन्, नदिने होइन, 150, 1000, 500 परेको बेलामा दिन्छन् दिदीबहिनीहरू पनि। अब उनीहरूलाई जेल लगेर हामीले त सहमतिमा खेलेको हो नि त, उसलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन यो माहौल कहाँबाट।
टिकापुरमा खासमा यो ढुकुटी खेलाउने महिला हुन् कि पुरुषहरू हुन्?
यसमा सर महिला पनि छन्, पुरुष पनि छन्, ठुल्ठुला व्यापारी पनि छन्।
जस्तो कि यो टिकापुरमा जो ढुकुटीको कुराहरू छ यसमा होइन, यो धेरै जसो ठाउँमा चाहिँ अहिले महिला दिदी बहिनीहरू चाहिँ बाट महिला दिदीबहिनी नै पीडित भएको अवस्था छ।
हजुर हजुर हजुर।
टिकापुरको हकमा चाहिँ पुरुषहरू छन् कि महिलाहरू छन् खासमा?
पहिला 73-72 सालको कुरामा त पुरुषहरू पनि थिए सर है।
हजुर,
आज अहिले चाहिँ यो उसमा चाहिँ छैनन् पुरुषहरू, महिलाहरूले चाहिँ अझै पनि छोडेका छैनन्, अझै पनि छ यो विकृतिहरू।
भनेपछि अझै पनि यो ढुकुटीहरू चाहिँ
अझै ढुकुटी त छैन, मिटर ब्याज पर्सेन्ट दैनिकमा 10,000 लगेर बेलुका भोलिपल्ट फर्काएपछि 1000 रुपियाँ थपेर दिने मिटर ब्याज त हो सर। यस्तो चाहिँ अझ पनि चलिराखेको छ सर यो।
भनेपछि जस्तो कि अब हामी रिता मल्ल सँगको कुराकानीमा जोड्छु, किनभने आज प्रसङ्ग पनि तपाईँ दुईजना बिचको छ।
हजुर हजुर हजुर।
दुईजना बिच चाहिँ अब तपाईँहरू चाहिँ निकै अहिले चाहिँ यो गलत कार्य हो र हामीले चाहिँ यसरी चाहिँ हामी फँसेका छौँ भनेर चाहिँ जसरी अगाडि आउनु भएको छ। जस्तो कि हाम्रो रिता मल्लजीले चाहिँ होइन कहाँ कहाँ खेलाउनुहुन्छ ढुकुटी?
रिता मल्लजीले कहाँ कहाँ खेलाउनु भयो बजारमा, अब प्रायः जसो रिता मल्लजीसम्म खेलाएर उहाँले खेलेको ठाउँमा चाहिँ रिता मल्ल दिदीले एउटा विश्वासको आधारमा एउटा के अरे समाजसेवा गर्ने मान्छे भनेर उसलाई विश्वासको आधारमा हाम्रै यो टोलमा पनि यो मुनुवा रोडभरिमा कति दिदीबहिनीहरू पीडित छन्। हिजो अस्ति पनि उसको कुनै पनि प्रुफ पाएको भइदिए यसलाई पनि हामी यही अवस्थामा ल्याउँथ्यौँ भन्ने कुरा पनि छ, तर उसका विरुद्धमा धेरै छन् सर।
भनेपछि जस्तो कि दुई तिनजनाको घरबार नै विहीन बनाएर चाहिँ यहाँबाट चाहिँ सुकुम्बासी भएर चाहिँ यहाँबाट चाहिँ पलायन भएका मान्छेहरू पनि अहिले पछिल्लो समय कन्ट्याक्टमा आउनु थालेका छन्।
हो सर, हो हो, सुकुम्बासी हो सर, हो छन् छन्। मसँग एकजना चाहिँ कन्ट्याक्टमा आएको छ सर है, उसले चाहिँ अब बेङ्गलोरमा छु दिदी, मसँग पनि अहिले पैसा छैन, 2-4 दिन म पैसा बनाएर म आउँदैछु, अरूलाई पनि म सम्पर्कमा ल्याउँछु भन्दै हुनुहुन्थ्यो।
हजुर,
मसँग कन्ट्याक्टमा छ ऊ।
जस्तो कि अब यो रिता मल्लजीले सबै ढुकुटीबाटै तपाईँको चाहिँ समस्या भयो कि?
मेरो सर मलाई अरू पहिलाको विषय त 71-72 सालको 71 सालको कुरा हो, हामीले खेलेको 72-73 सालको कुरा हो। मैले उहाँलाई राम्रोसँग चिन्दा नि चिन्थेन होइन सर।
हजुर,
अब बजारभित्र पस्दाखेरि अब यस्तै अब खेलमा अनि चिनजान पनि भयो, चिनजान हाम्रो उसको धेरै लेनदेन पनि थिएन। अनि अर्को कुरा, मेरो श्रीमानले कमिटीभित्र गएर यो 1 लाख रुपियाँ सिग्नेचर गरेर ल्याएको भन्ने कुरा पनि झुटो हो सर। त्यो कमिटीमा मेरो श्रीमान गएको के अरे जानुभएको थिएन। मलाई एउटा कागज बनाउनु भयो सर, कागज बनाएर मेरो श्रीमानलाई चाहिँ मैले घरमा आएर यसमा सिग्नेचर गरिदिनुपर्छ, मैले चाहिँ यस्तो यस्तो भनेर मैले श्रीमानलाई चाहिँ मैले त्यसरी गराएको 1 लाख लिँदाखेरिको कुरा।
1 लाख लिँदाखेरिको कुरा। हजुर,
अनि अर्को कुरा चाहिँ सर एउटा तिनवटा एउटा कागज देखाउँदै थिए नि त उसले, रिता मल्लजीले, अब के थियो है त्यसमा प्रुफ उसको सबै पछिका तिनवटा मैले 3 चोटि किस्तामा लगेँ भने सब झुट हो सर।
त्यो चेकको फोटोकपी थियो।
उसको घरमा म पैसा लिन गएको पनि होइन। 2 लाखको ढुकुटीको कुरा गर्ने हो भनेपछि चाहिँ बजारमा खेलेको हो, प्रत्यक्ष दिदीबहिनीले हजुरले पनि होइन थाहा पाउनु भएको छ। र अर्को 1 लाख चाहिँ हाम्रो यता यो मन्दिर थियो एउटा, त्यही मन्दिरमा एउटा कमिटी बनाएर सब दाजुभाइ दिदीबहिनीहरू बसेर त्यसरी लगेको हो। उसको घरमा चाहिँ हामी पैसा माग्न म कहिले पनि गएको होइन। र अर्को कुरा मैले के बुझ्न चाहन्छु भनेपछि एउटा दुईटा ऊ छ सर यसमा, मैले सिग्नेचर गरेका 3 चोटि लगेको भन्ने एउटा ऊ छ के, एउटा यो नेपाली कागजमा उसले चाहिँ बनाएको छ है, त्यो के बनाएको छ त्यो मैले बुझ्न, मैले पनि त्यो हेर्न पाउनुपर्छ, तर त्यसमा मेरो सिग्नेचर पनि होइन सर, मैले त्यो लिएको रकम पनि होइन। यो मात्रै होइन कि उहाँले अस्ति भनेका कुराहरूमा धेरै कुरा झुट बोल्नु भएको छ।
भनेपछि तपाईँको त्यो कुराहरू जस्तो कि अब तपाईँले 1 लाख पहिला लिनुभयो, 82,000 तिरिसक्नु भएको थियो, त्यो 18,000 बचेको थियो।
हजुर हजुर
अनि त्यसभन्दा पछि जुन 2 लाख रुपियाँ ढुकुटी मार्फत तपाईँले लिनुभयो त्यो पैसा तपाईँले 6वटा किस्ता तिरिसक्नु भएको छ।
हजुर होइन सर, त्यही त भने मैले होइन, उहाँले 2 लाखको ढुकुटी खेलाउनु भयो, 10 जनाको कमिटीमा 2 लाख रुपियाँ त उसले पहिले जसले खेलाउँछ नि त उसैको जिम्मा हुन्छ सर होइन, त्यो उसैको जिम्मा हो। अनि 2 लाख रुपियाँ उहाँले खानुभयो, पहिलो किस्ता कसले खाए, दोस्रो किस्ता कसले खाए, खाँदा खाँदा मैले पनि लगभग चौथो पाँचौँ किस्तामा खाएको हो। तर मैले उसलाई किस्ता दिएको पनि त छु नि त सर, दिएको पनि छ, त्यही उसमा डायरीमा छ नि त, त्यो डायरी पल्टाएर हेरेपछि त डायरीले बोल्छ नि त मैले कति किस्ता दिएको छु, मैले कति बाँकी छ भनेर उसले डायरी देखाए त कुरा त क्लियर भइहाल्थ्यो नि त। डायरी देखाउनुहुन्न उहाँ, प्रुफ पनि देखाउनुहुन्न, अनि खालि अदालतबाट जिते जिते भन्नुहुन्छ। अनि त्यही कुरामा मैले न्याय नपाएर म हजुरहरू मार्फत आएको।
के लाग्छ तपाईँलाई, तपाईँले चाहिँ अब न्याय पाउन के भइदिए चाहिँ तपाईँको चाहिँ खुसी हुने अथवा चित्त बुझ्ने कुरा हुन्छ?
मलाई सर मैले भने कस्तो भन्दाखेरि रिता मल्ल देवीबाट धेरै महिलाहरू पीडित भएका छन् होइन, उहाँले प्रायः जसो प्रुफ एकदम कमलाई दिनुभएको छ। एउटा यहाँका दिदीबहिनीहरू हाम्रै टोलका यहाँ के अरे मुनुवा रोडका दिदीबहिनीहरूसम्म कसैसँग कसैलाई 8 लाख दिनु छ, कसैलाई 15 लाख दिनु छ, कसैलाई 13 लाख दिनु, प्रुफ केही पनि छैन, त्यस्तै तडपेका छन् ती दिदीबहिनीहरू। र अर्को कुरा उहाँले मलाई तपाईँहरू पत्रकारहरू भाइहरूको अगाडि नै त्यत्रो पब्लिकको अगाडि उसले मलाई के भनेकी छ भनेपछि है, यदि कुनै पनि मबाट पीडित महिला कुनै पनि मैले कसैलाई अन्याय गरेको छु भने म तँलाई फुलको माला एउटा व्यक्ति मात्रले तँलाई म फुलको माला लगाएर तँलाई स्वागत गर्छु भनेकी छ। तर एउटा मात्रै म व्यक्ति ल्याउँदा त्यसमा म त्यसले गरेका पीडित दिदीबहिनीहरू म 10वटा जुटाउन सक्छु सर। मलाई 1 महिनाको टाइम दिनुहोस्, त्यही ठाउँमा 10वटा दिदीबहिनीहरू त्यसको विरुद्धमा यसले यस्तो यस्तो गरेको दिदी विरुद्धमा आवाज उठाउने दिदीबहिनी ल्याएर म त्यही ठाउँमा त्यसैको तमासा म हेर्नेछु सर। म जसरी पनि ल्याउँछु सर, म जसरी पनि ल्याउँछु।
भनेपछि
त्यसले सबैलाई यस्तै गरेको छ,
धेरैजना पीडित छन्,
धेरैजना पीडित छन्, तर कन्ट्याक्टमा ढिलो आउलान् है, कसैलाई थाहा छैन। मैले भने नि
तपाईँहरू कानुनी बाटो किन अप्नाउनु हुँदैन?
त्यही त कानुनी बाटो अप्नाउने भन्ने कुरा पुलिस प्रशासनमा जाँदाखेरि हाम्रो यसमा लेनदेनको विषयमा हामीलाई नभन्नुहोस् भन्छन् है, सिधै जानुहोस् तपाईँ अदालत। अदालत जाने पनि पैसा हुनु पर्यो सर, भाडा हुनु पर्यो, वकिल समात्ने पैसा हुनु पर्यो, सबैको दिमाग त त्यति लामोसम्म हुँदैन नि त। त्यो त माओवादीको एकदम कठोर नेता हो नि त, उसलाई त सबै यो विषयमा थाहा छ होइन, सबैलाई थाहा हुँदैन नि त। मलाई पनि खासै कहाँ थाहा थियो त, थाहा थिएन होइन सर। अनि एउटा कुरा त्यसले जति यो दिदीबहिनी छन् नि, सुकुम्बासी बनाएका दिदीबहिनीहरू 4 घर छ नि, र उसको घर त्यो कहाँबाट कसरी पास भएको छ, त्यो एकलौटी त्यसले अदालतले पनि उसको नाममा कसरी उसको नाममा गयो त सर, त्यो सुकुम्बासी बनाएका दिदीबहिनीहरूको घर, तिनीहरू पनि कन्ट्याक्टमा आउँछन् सर। त 1 महिनाको टाइम दिनुहोस्, म तिनीहरूलाई कन्ट्याक्टमा ल्याएर तपाईँहरू मिडियाहरूलाई बोलाएर उसको म पर्दा साफ गर्नेछु सर।
जस्तो कि तपाईँ आउनुभयो होइन, तपाईँ आउनु भएको छ अहिले मिडिया मार्फत, तपाईँ पनि बाहिर आउनुभयो नि त होइन, तपाईँ पनि कारोबारी हो।
हजुर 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 एकदम एकदम मलाई अति नै अन्याय। हजुर 18,000ले गर्दाखेरि मलाई मेरो घरमा पुलिस समात्न पठाउने, हामी त 18,000 होइन 18 लाख एउटै मान्छेले मलाई दिन छ। म पनि त घरविहीन भएको छ, म पनि त सुकुम्बासी भएको छु नि त सर, मसँग पनि केही छैन नि त। किनकि मलाई के दुःख लाग्दैन भनेपछि सबैले खेलेको खेल हो है, जब जति जसले कमायो, जति डुब्यौँ, जति दिदीबहिनी मऱ्यो, अब चाहिँ मलाई यसैमा बरु जिरैबाट भयो भने स्टार्ट गर्नु पर्यो भनेर म यो विषयमा अब चेकको प्रुफमा जाउँ भने त 62 लाखको चेक छ सर मसँग, नि एउटा खाली चेक पनि छ।
भनेपछि तपाईँको यो 60-62 लाखको चाहिँ हातमा चेक समात्नु भएको छ।
म पनि त बिचरा उसँग मैले लिनुपर्ने 2-3 लाख रुपियाँ छ है सर, मैले यहाँबाट 15 लाख हाल्न सक्छु नि त, किन गर्ने दिदीबहिनीलाई त्यसरी होइन भनेर म पनि केही नगरे हो सर होइन। तर उसले चाहिँ रिता मल्लले यस्तै गर्छ प्रुफ। अनि एउटा कुरा, अर्को कुरा, रिता मल्ल देवी मेरो घरमा आउनु भएको थियो, उसलाई चाहिँ मायासाई दिदीको चेक चाहिएको रहेछ, मायासाईको। उसले मलाई के भन्यो, कुस्मा तिमीसँग माया साईको खाली चेक छ भने, मैले छ आन्टी भने, मलाई खाली चेक तिमी देऊ न त, उसको मेरो लेनदेन छ, मसँग उसको प्रुफ छैन, खाली चेक तिमी देऊ, म तिमीलाई 1 लाख रुपियाँ दिन्छु भने। तर पनि मैले 1 लाखको मलाई किन, होइन मसँग भएको चेक चाहिँ म दिँदैन पनि भने। यतिसम्म गिरेकी घटिया महिला हो के सर।
भनेपछि अझ जहाँ लेनदेन भएको छ अर्थात् कसैको चेक पायो भने चाहिँ तुरन्त अदालतमा चाहिँ उहाँले चाहिँ जानुहुन्छ।
हजुर पाए, जाने, उसलाई सबै कुरा थाहा छ के, अदालतीय प्रोसेस सबै थाहा छ, कहाँबाट के गर्नुपर्छ कहाँबाट के गर्नुपर्छ सबै थाहा छ। सबै दिदीबहिनीलाई त थाहा छैन त। मैले भने नि यो प्रुफ म मात्रै होइन, टिकापुरमा हामीले जति मान्छेले पर्सेन्ट ढुकुटी ब्याज सबैले खेल्यौँ नि, एउटा म पनि राम्रो एउटा कुरा होइन, म खेल्यौँ नि, सबैसँग छ प्रुफ। तर एक दुईजनाले उठाए, आवाज उठाए, जेलसम्म पुगाए। अनि यही हो सर, नहुने यो प्रुफहरू कसै कोही व्यक्तिसँग नै बाँकी छैन, सबैसँग छ,
भनेपछि तपाईँको उहाँसँग अर्कोसँग एक आपसमा चाहिँ
छ छ छ, तर कसैले गरेका छैनन्। 73-72 सालमा जसले गर्यो गर्यो, अब चाहिँ सबै सेलाएका छन्। दिदीबहिनी मिलेर गर्नुपर्छ, बाँच्नुपर्छ, सबै दिदीबहिनीलाई मर्ने बाध्य गराउनु हुन्न भनेर चाहिँ उहाँले हामीले सबैले चुप लाएर बसेका छन्।
भनेपछि अब तपाईँलाई 1 लाख रुपियाँ दिन्छु, एकजना महिलाको चाहिँ चेक मलाई उपलब्ध गराइदिने भनेर चाहिँ
हजुर, मलाई माया साईको चेक चाहियो भनेकी छन् मेरै घरमा आएर।
भनेपछि उहाँ चाहिँ अब यदि
ऊ प्रुफको खोजीमा छ, उसलाई अझै सम्पत्ति पुगेको छैन, 4-3टा घर हो कि 4वटा घर उसले लगिसकी, अझ पनि ऊ प्रुफको खोजीमा कसैको घर बिन गर्नलाई फेरि अझ ऊ कसैले प्रुफ दिन्छ कि भनेर घर घर, त्यो जस्तो बाठी महिला र त्यो जस्तो त अब कसलाई के भने, यस्तो हो त्यो।
अब तपाईँको 2,75,000 अदालतमा तिर्नुभयो होइन, र अन्याय तपाईँको 18,000को अथवा पैसा तिर्नुभयो, तर अन्याय लागेको कुरा के हो खास?
हजुर हजुर, मलाई अन्याय लागेको कुरा यो पनि हो सर। किन भन्दाखेरि दिदीबहिनीसम्म एउटै थालमा खाएर होइन, एउटै काम गरेर हाँसी खुसी गरेर जानेर हामीले कसैले पनि गरेका होइनौँ, न रिता देवी मल्लले, न कुसुमा कोइरालाले, न बजारका दिदीबहिनी कसैले पनि। यो अहिले गरेका दिदीबहिनी चाहिँ जानी जानी गरिराखेका छन् सर, किनकि हामीले पीडा त भोगिसकेका छौँ, कतिपय जेल गएका छन्, नेपाल सरकारमा जागिर खाने महिला टिचर महिला दिदीबहिनी पनि मरेका छन्। पहिले त हामीले नजानेर गरेका हुन्, अहिलेका दिदीबहिनी यो अहिलेका जो अहिले यो मितिमा गरिराखेका छन् तिनीहरू दिदीबहिनी चाहिँ जानी जानी गरिराखेका छन्, एकअर्कालाई पीडा दिइराखेका छन् होइन। तर उतिखेरको कुरा चाहिँ होइन हामीले नजानेर गरेको हो सर। अब
कानुन अनुसार चाहिँ तपाईँ चाहिँ अब यदि त्यस्तो भएको छ अथवा चाहिँ कसैले गर्यो भने चाहिँ हामी तपाईँ भोग्न तयार हुनुहुन्छ।
हजुर हजुर हजुर, अनि म हो एउटा कुरा कस्तो भन्दाखेरि पीडा लागेको कुरा सबैले होइन हाम्रो मिलोमतोमा गरेको 18,000 त मेरो पसल थियो, म दिउँला भन्दा भन्दै पनि उसले चाहिँ मलाई जेलसम्म पुगायो सर। मलाई दुःख लागेको, ल जेलसम्म त पुगेँ मैले उसलाई कति एउटा होइन प्रुफ मात्रै ठुलो कुरा होइन कि हामी एउटै यो के अरे यो अदालत भन्ने मात्रै ठुलो कुरा होइन कि अदालतलाई चाहिने होइन नि त। हाम्रो एउटै ठाउँमा भने हामी एकअर्कामा दिदीबहिनीमा काम लाग्ने एउटा होइन, व्यावहारिक हिसाबमा पनि मैले कति लिनु छ कति दिनु त्यही हिसाबमा लग्नु पर्यो नि त उसले होइन। प्रुफ त कोसँग छैन नि त, प्रुफ त टिकापुरमा कोसँग छैन, त्यो प्रुफको आधारमा चल्ने हो भनेपछि त टिकापुरमा केही पनि कोही पनि बाँकी रहँदैन, सबै जेलमा हुन्छन्।
भनेपछि तपाईँ अब सुन्नु न, रिता मल्ल लगायत चाहिँ अब तपाईँ कुसुमा कोइराला पनि त्यत्तिकै दोषी हुनुहुन्छ जुन यो तपाईँले।
हो, म पनि दोषी छु सर, म राम्रो मान्छे, म दोषी छैन भन्दैन, मैले पनि खेलेको खेल हो, दोषी म पनि छन्। तर 72-73 सालको कुरा म जति दोषी भएँ पछि चाहिँ मैले यस्ता कामहरू कहिल्यै गरेन के सर। सानो व्यापार छ, त्यही सानो व्यापार चलाएर खाइराखेको छु, त्यही हो मेरो, केही पनि छैन अहिले चाहिँ। मेरो लेनदेन न कसैसँग छ, 73-74 सालको लेनदेन छ, आजभोलिको लेनदेनमा चाहिँ म छैन सर उनीहरूसँग।
र अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्ने सर है, अरूसँग त अब के भन्ने, अब जति हामीले 73-72 सालको कुरामा जति हामीले गल्ती गऱ्यौँ, जति हामीले ढुकुटी पर्सेन्ट जे भयो त्यो भयो है, हामीले सबै दिदीबहिनीले अब यो काम चाहिँ छोड्नुपर्छ। पहिलो कुरा सबैलाई बाँच्न पाउने अधिकार छ होइन सर। सबैले अब व्यापार व्यवसायमा बरु होइन, व्यापार व्यवसाय गरेर जति हुन्छ त्यतिमा सन्तोष हुने, एकअर्कालाई यो बजारमा यो विकृति नल्याउने, एकअर्कामा यो दिन रातको हाम्रो यो बजारको छ नि यो प्रतिक्रिया, यो सब रोक्नुपर्छ सर।
कसले रोकिदिने त्यो?
अब त्यही त छ त, जस्तै म छु नि, मैले जस्तै अरू दिदीबहिनी पीडित दिदीबहिनीहरूले आवाज उठायो भने रोकिन्छ नि सर। तर धम्की कस्तो दिन्छन् भनेपछि तिमीहरू मिडियासम्म गएर मिडियाले पैसा तिर्ने हो, पुलिस प्रशासनले पैसा तिर्ने हो, अदालतले पैसा तिर्ने हो, अब तिमीहरूले झन् तुरुन्तै तिर्नुपर्छ भनेर उनीहरूलाई धम्काउँछन् रे। अस्ति दुई चारजना पीडित दिदी महिलाहरू यो मेरो हजुर मसँग मिडियामा आउनु भएको थियो, त्यहीँ गएर पनि तिमी मिडियामा गयो अब तुरुन्तै पैसा तिर, लिने बेलामा लिने, दिने बेलामा चाहिँ मिडियामा जाने भन्ने कुरा पनि छ सर। अनि अर्को कुरा रिता देवी मल्लसँग मेरो गुनासो के छ भनेपछि उसले चाहिँ अब मलाई त्यो डायरी पनि देखाउनु पर्यो सर है, दिने पैसा हो ल ठिक छ, दिनुपर्ने मैले उहाँलाई 82,000 हो, 1 लाखमा 82,000 तिरिसकेँ, 18,000 बाँकी छ।
उसले डायरीमा हिसाब देखायो भने तपाईँ जे कुरा भने तपाईँ चाहिँ मान्न तयार हुनुहुन्छ,
देखाएँ भने हजुर मैले एकदम एकदम क्लियर छु सर म। उसले डायरी देखाउनु पर्छ, डायरी देखाएपछि मैले अझ उसलाई दिन पनि छ कि म दिन छ भने चाहिँ म उसलाई अझ थपेर दिन्छु सर। लिन छ भने चाहिँ मैले धेरै गएको छ भने चाहिँ पैसा मलाई दिदी हजुर पत्रकार दाइ हो के अरे भाइहरूले मात्रै होइन कि पत्रकारहरूले के अरे समाजमा बस्ने दिदीबहिनी सबैले होइन मात्रै हो कि मैले उसलाई जसरी पनि मैले दिएको पैसा मैले जसरी पनि म रिटर्न लिन्छु ऊबाट, जति छ मेरो दिनुपर्ने।
तर डायरीमा कुरो अड्क्यो।
डायरी वाट्केको कुरै डायरीमा हो, मैले कति दिनुपर्ने छ कति लिनुपर्ने छ डायरीले भन्छ त। अनि थाहा छ मैले दिनु पो पर्ने छ कि धेरै किस्ता पो तिर्नु पर्ने छ कि त्यो क्लियर हुन्छु म।
डायरी निक्लियो भने तपाईँ चाहिँ हरेक कुरामा सहमति हुनुहुन्छ
हो डायरी निस्क्यो भने क्लियर कुरा हुन्छ, तर डायरीमा कम देख्यो मैले लिनु छ भनेपछि मैले लिन्छु पनि सर। उसले चाहिँ मेरो डायरी देखाएन, मलाई न्याय दिएन, मेरो पैसा कति कहाँ गएको छ भनेर क्लियर गरेन भनेपछि चाहिँ मैले भने बरु म मर्न तयार छु। उसका जति पीडित दिदीबहिनीहरू छन् नि मैले जहाँबाट झिकाउनु पर्छ जसरी झिकाउनु पर्छ एकजुट भएर। अरू त कहाँ आउँथे सर, सबै उसको मिलोमतोमा छन्। जो उसले 3-4 घरहरू लगेका छ नि आफ्नो अदालती प्रोसेसबाट यो चेकबाट मान्छे नभएर लगेका छ, तर ती दिदीबहिनीलाई झिकाएर ऊ कहाँ उपस्थित गराएर मलाई भनेकी छ उसले एउटा दिदीबहिनी महिला मात्रै मेरो पीडित म कहाँ ल्याउनु पर्यो, अन्याय परेको, तँलाई फुलको माला हालेर स्वागत गर्छु भनेर त्यो गर्न सकेन भने पछि तपाईँहरू पनि भन्नुहोला कुसमा कोइरालाले के के गर्न सक्छ भनेर तपाईँहरू आफै थाहा पाउनुहुन्छ।
भनेपछि अब ती पीडितहरू पनि आउँछन्।
हजुर आउँछन्। मैले भने नि त 1 महिना लाग्ला 2 महिना लाग्ला, तर मैले भने नि त मलाई रिता मल्लले डायरी देखाएन न्याय दिएन भनेपछि तर यो यसको खोजीमा चाहिँ म जारी रहनेछु सर।
समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, आजको भिडियो हामीले चाहिँ कैलालीको टिकापुर ढुकुटी काण्डको विषयमा चाहिँ उठाएका थियौँ। निकै समाजमा निकै यो अहिले चाहिँ पछिल्लो समय सामाजिक अपराधदेखि लिएर विकृति पनि फैलिएको छ। अहिले धेरै महिलाहरू बेघरबार बनेका छन्, धेरैका घरबारहरू उजाडिएका छन् यसै ढुकुटी काण्डले गर्दा। अहिले सुरुवाती चरणमा चाहिँ समझदारीमा लेनदेन भए पनि अहिले चाहिँ पछिल्लो समय चाहिँ जब कुनै व्यवसाय अथवा व्यवहारहरू बिग्रियो भने यो अहिले अदालतसम्म जाने, कानुनसम्म जाने, मर्न र मार्न पछि नपर्ने अवस्था सिर्जना भएको छ। हामी यसै विषयमा दिन प्रतिदिन अहिले कैलालीको टिकापुरबाट चाहिँ यसै विषयवस्तुलाई चाहिँ आधार बनाएर चाहिँ यसको समस्या, यसबाट उत्पन्न भएका हरेक कुराहरूलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने उद्देश्यसहित भिडियो निर्माण गरेका थियौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्ने अनुरोध गर्दै म दीपक रावल बिदा हुन चाहन्छु। नमस्कार।